यो माथि सालबास।
सालबास हो कि?
यो आगो यतापट्टिको आगो चाहिँ खुम डाँडा छ।
अघि हामी तलबाट देखि हिजो है।
हुन्छ नि त्यो निभाउन सकिन्छ त।
त्यो डाँडा उताबाट देख्थ्यो क्या नि।
घुम्टीबाट आएको नि। अन्त उहाँ तल
पुलिसको गाडी पनि ओभरडोज गरेको देख्न सकिन्छ यहाँ। पुरा सामान सार्ने, यता घरमा आगो लागि हुन्छ भनेर सामान सारेको अवस्था छ। पुरा त यहीँ आगो छ त। उडेर आएन।
त्यही भएर बिस्तारै दौडेको टिपेर होइन, अब भ्याउँछ भनेर।
यहाँ कुरिरहेको अवस्था। यहाँ बाटोमा कस्तो बोलिरहेछ
पाइप हो, पाइप पाइप
पाइप, ए पाइप रहेछ है यो।
हल्का हल्का सानो सानो है बनाएको चाहिँ थाहा पाएन पाइप।
प्लास्टिक बनाइदिएछ।
होइन, यो
दमकल होइन, गाडी हो, एम्बुलेन्स होला सायद।
यतासम्म जोगिएछ है बस्ने।
ए दमकलमा पानी हाल्ने। अहिले चाहिँ हामी दमकलको लागि पानी व्यवस्था गर्नको लागि मुहानतर्फ जाँदैछौँ। यो चाहिँ मुहान हो। ठुलै रहेछ।
खाना होला मालकै खसेर।
यहाँ हामीले देख्न सक्छौँ कि मुहानको पुरै वरिपरि आगो लागिरहेको अवस्था छ अहिले पनि। माथि लाग्छ है आगो चाहिँ, यस्तो टपमा त कसरी लाग्यो त नि। अहिले हामी आएका छौँ हेक्लाङ अवस्थित जनप्रिय माध्यमिक विद्यालयमा। स्कुललाई चाहिँ लगभग क्षति भएको छैन अहिलेसम्म अवस्थामा। स्कुल चाहिँ बच्न सफल भएको छ अनि यहाँ चाहिँ खासै क्षति भएको छैन। अनि आगो चाहिँ यहाँबाट माथितिर साइड गइसकेको अवस्था छ अहिले।
बुवाले गरे कुनामा
यो त काठ हो नि त, धेरै ताप आएपछि ए यो त कालो भएको त्यही भएर आमा।
डढेर गयो।
त्यहाँ पोल पारिदिएको पुट्टे पुट्टाको त चाहिँ माथिबाट पनि तलबाट पनि पानी छ्यापेर
उता जान पर्ने भएछ।
उता उसको लाटोतिर जानु लाग्छ आगो त।
हो र?
एक्लै तपाईँ?
होइन।
मान्छे रहेछ।
खै
छैनन्। क्या मजाले पड्केछ जस्तो बोले त।
त्यो त आइहाल्छ त उतिखेर।
जुत्तामै जोसमा क्या हो।
सल्लाह रहेछ। सिधासमा खान्न।
कतिको जोसमा नुन्किरहेको।
माखाला गिरिरहेको छ नि छ।
लागि कुदरीले होला र अब हामी एक
अहिले त सियर बाटो नआयो क्या त्यहाँनिर, अहिलेसम्म बाटो नआएको थिएन।
धन्दा हावा छैन अहिले फेरि अलिक।
अब त्यो बाटो नआएन भने त ठ्याक्कै बारीमा नाग्ने भयो क्या यसले चाहिँ। यहाँ माथि बस्ती हो क्या, र बस्तीमा पनि पुरा झिमिक झिमिक बत्ती बलिरहेछ। मान्छे हिँडेर त होला नि।
मान्छेको
घर त कतिवटा जल्यो घर?
कहाँबाट सल्किएको?
1 2 3 4 5 6 6 घर जल्यो। यतातिर 6 घर जल्यो अनि उता 5वटा भन्ने ठाउँतिर 4-5 घर जल्यो।
लोट्नु होला है, लोट्नु होला। जुम गर्दा खतरा देखिँदो रहेछ ल।
होइन यो पनेर्दी
पनेर्दीबाट यो सबै भइगयो नि त, माथि स्कुलतिर पनि गयो।
स्कुलतिर पनि बल्दैछ, हेर्नु न आगो बल्दैछ।
स्कुल पनि देख्नु धन्न हावा रोकिएछ अहिले होइन, अघि नै त बेसरी लाग्यो।
ए अघि तपाईँहरू अघि आउनु भएको भए त त्यो घर जलेको हेर्दाखेरि त अघि
अहिले त यतिखेरमा कस्तो बोल्यो क्या, एकै लटमा क्या। 5 मिनट भयो नि होइन यो बोलेको, 5 मिनट भएको छैन, यस्तो डेन्जर बोल्यो।
बत्ती बालिदिउँ।
गड, यही तालले बोल्यो भने त वडा अध्यक्ष वडा त समात्यो त।
चलेछ होइन र
ओके
मान्छे
मान्छे हो यहाँ हेर्न, मेरो उसमा हेर्न क्यामेरामा देखिस्
मोबाइल ठुलो क्यामेरा ल्याएको भए ठ्याक्कै हुन्थ्यो।
हुन्थेन। यहाँ घेरिने भयो त, यहाँ पुरा मान्छे छ नि, यहाँबाट तलबाट फेरि यताबाट सल्किरहेछ, यताबाट सल्केर मान्छे घेरियो भने त बर्बाद हुन्छ है।
कन्ट्रोल मात्रै भएको भए त यताको चढिसक्यो मेरो क्यामेरा। यता त निभे जस्तो छ।
बाटो क्रस गर्नु दिनु खोजेको छैनन्, तर क्रस हुन्छ जस्तो लाग्छ मलाई।
उयो बाटो आयो, त्यहाँ बाइक आएको
अब त्यो डाँडोमा चाहिँ मान्छेले बचाउनु खोजेको छ होइन,
तिनलाई चाहिँ घेर लाग्छ।
त्यसलाई घेर्ने भयो कि यहाँ त यस्तो सल्किरहेछ। ओएमजी,
भाग यार भागै यहाँ यता
यताबाट बाटो क्रस गऱ्यो, उताबाट बचाएछन्।
मान्छेहरू त भाग्यो क्या होइन, रहेछ रहेछ त्यो धुवाको बिचमा है।
छ यहाँ हेर्न, यहाँ यहाँ त यहाँ देखिस्, यहाँ मान्छे चाहिँ हिँडिरहेछ क्या मान्छे, यहाँ मान्छे चाहिँ हेर त्यही अलिअलि देखिरहेछ। बाटो क्रस भइसक्यो। ए यहाँ त ल देखिस्,
गइसक्यो बाटो क्रस भएर त धेरै माथि गइसक्यो।
यहाँ मान्छे हिँडिरहेछ क्या, यहाँ मान्छे छ।
बिचमा पऱ्यो नि त नि टोली
बिचमा पर्ने भयो।
बाटो त यहीँ त रहेछ नि होइन, बाटो तेर्सो देखियो नि होइन।
त्यो बाटो क्लियर भयो, बाटो माथि धेरै माथि गइसक्यो।
त्यो तल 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 झर्नु पर्छ। उता भागेको
टोली यहीँ छन् क्या, टोली पुरा आगो निभाउनु कोसिस गर्दैछन्।
यता नआयो उता।
मान्छे फसे फसे त तिनीहरू टोली त बाटो क्रस गरे। घर।
मान्छे फस्यो नि त उता फेरि, ऊ त्यो डाँडामा छन् क्या मान्छेहरू।
हालेछ हालेछ।
ओएमजी, पुरा आगो हानिरहेछ यहाँ हेर्न यहाँ। ओएमजी,
हालेछ यार, अब यता मास्टर लगाइसक्यो।
लास्टै बिचमा फसे।
कुट्टाइ
अब त्यस्तो निभाएर के साथ दियो नि।
भट्टा।
अहिले दमकल चाहिँ स्ट्यान्ड बाई राखिएको छ वडा तथा अनि हस्पिटललाई, अनि घरमा आगो चाहिँ झ्याप्पै छोला भनेर स्ट्यान्ड बाई राखिएको अवस्था छ। चाहिँ यहाँनिर गोरु रहेको छ अनि घर साइडमा छ। यहाँ तल साइड चाहिँ पुरा आगो लागिरहेको छ अवस्था छ। पारी साइड लगभग पुरै डढेर भएको। यहाँ तल साइड चाहिँ खतरा आगो लागेको अवस्था छ। यहाँ चाहिँ पुरा घर छ, यहाँ पारी साइड पनि घर रहेछ। यहाँ साइडमा ए लाइन गयो, लाइन गयो त घरको निभाइ सर्ट भयो।
कहाँबाट?
अहिले चाहिँ आगो लगभग हस्पिटलको नजिक आइसकेको अवस्था छ। एकदम हावा लागेको अवस्था छ, अनि त्यसले गर्दा आगो पनि झन् अवस्था छ अहिले चाहिँ।
वरिपरि खर सुपारी माथि पारिने सुपारी
अहिले हस्पिटलको नजिक आगो आइसकेको छ र अनि साइडमा रहेको घरमा चाहिँ आगोले लगभग छुन लागेको छ, त्यही भएर दमकललाई चाहिँ नजिक सारिएको छ अहिले।
भनिरहेको छु मैले। भन्दा भन्दै भन्दा भन्दै हेर्नु त, मैले भनेकै हो, आगो यहाँनिर आउँछ हौ। अझै पनि के जोगाउन आएको यहाँ? तमासा हेर्न आएको? घर जल्न थाल्छ क्या, अघि नै भनेको छु मैले। ओ हेर्नु त,
यो चाहिँ यता छेउ साइडबाट आगो लागिरहेको छ अनि दमकल तल साइड छ। अहिले घरको साइडबाट आगो लाग्न सुरु भइसकेको छ।
त्यहाँ लाग्दैन थियो।
दमकलले निभाउने क्रम चलिरहेको छ। अनि यहाँ चाहिँ पहिले चाहिँ यहाँ चाहिँ एकदमै साइडमा चाहिँ दाउरा जम्मा गरेर राख्नुभएको छ अनि त्यसमै आगो लागेको अवस्था छ।
आगो छ, आगो।
Oh my god, oh my god, यस्तरी बलिरहेछ, यस्तरी उडिरहेछ। अब बाटो पारी यो साइड चाहिँ बाटो पारी तरिसकेको छ। ओएमजी, यहाँ देख्न सकिन्छ कि आगोले कसरी बाटो क्रस गरिरहेको छ। यस्तोमा निभाउने सम्भवै छैन।